नेपालको राजनीतिको नाममा जुन लुटधन्दा र गुण्डागर्दी चलिरहेको छ, धर्मको विषयमा पनि अहिले थुप्रै प्रश्नहरू उठान भइरहेका छन्। धर्मको नाममा, गुरुको नाममा यहाँ भ्रम छर्ने काम भइरहेको छ। धर्म र गुरुलाई देखाएर यहाँ लुट्ने कमाउने धन्दा चलिरहेको भनेर धर्मसँग सम्बन्धित विज्ञहरूले, मानिसहरूले नै टिप्पणी गरिरहेका छन्, आलोचना गरिरहेका छन्। अहिले पशुपतिनाथमा चलिरहेको कोटिहोमको विषयमा पनि थुप्रै प्रश्नहरू उठेका छन्, आलोचनाहरू भइरहेका छन्। एउटा त यो कोटिहोम शास्त्र विपरीत सञ्चालन भइरहेको भनेर शास्त्र अध्ययन गरेका मानिसहरूले त्यसो भनिरहेका छन् र अर्को यो समाज र राष्ट्रको उत्थान भन्दा पनि व्यक्तिगत कमाउ धन्दाको रूपमा सञ्चालन भइरहेको यससँग सम्बन्धित विज्ञहरूले भनिरहेका छन्। धर्म र राजनीति किन फोहोरी अवस्थामा पुग्यो? अहिले नेपालको राजनीतिभित्र जुन प्रकारको अवस्था सृजना भएको छ र नेपाल राष्ट्र बैङ्कले एउटा मौद्रिक नीति सार्वजनिक गरेको छ, अब विदेश जानको निमित्त ऋण लिनको लागि धितो राख्नु पर्दैन भनेर, यो कस्तो प्रकारको नीति हो? यसले देशलाई कुन बाटोतर्फ लाँदैछ? यी पछिल्ला विषयहरूमा आज म कुराकानी गर्दैछु। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष, राजनीतिक विश्लेषक, राष्ट्रवादी चिन्तक हुनुहुन्छ फणीन्द्र नेपाल, उहाँसँग विशेष कुराकानी गर्दैछु। फणीन्द्र सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
पशुपतिमा चलिरहेको यो कोटिहोमको विषयमा अहिले यसको चर्को विरोध र आलोचना भइरहेको छ। एउटा त यो शास्त्र सम्मत छैन भनेर भनिएको छ, अर्को तपाईको एउटा स्वच्छ विचारले, स्वच्छ उद्देश्यले, धर्मको हिसाबले भन्दा पनि अहिले यससँग सम्बन्धित विज्ञहरूले नै के भनिरहेका छन् भने यो एउटा कमाउ धन्दाको रूपमा कोटिहोम भइरहेको छ भन्ने कुरा छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
कुरा के भने कमाउ धन्दा नै हो। मैले एउटा जोक जस्तो सुनेको थिएँ, डक्टरले कुनै मानिस बिरामी भएर देखाउन गयो भने तपाईँ मासु नखानुहोस् भनेको हुन्छ, डक्टरले चुरोट नखानुहोस् पनि भनेको हुन्छ,
हजुर हजुर।
तर डक्टरले चुरोट पनि खाइरहेका हुन्छन्। अनि कतै स्वास्थ्य शिविर छ भने त्यहाँ डक्टरहरूले त मासु नखानु भनेको छ भनेर शाकाहारी भोजनको व्यवस्था गरेको छ भने डक्टरहरू रिसाउनुहुन्छ अरे, खै मासु भनेर भने जस्तै लोभ नगर्नु, कसैको सम्पत्तिमाथि गलत नजर नलगाउनु जस्ता उपदेशहरू भागवत वाचिका अथवा भागवत वाचक जति पनि महिला वा पुरुष योगीहरू हुनुहुन्छ उहाँहरूको त्यो किसिमको चाहिँ अभिव्यक्ति पाइन्छ। तर चाहिँ खास कुरा चाहिँ के भने त्यहाँबाट चाहिँ पैसा कति जम्मा हुन्छ भनेपछि त्यो सङ्कलित भेटीमा त्यसको बाँडफाँडमा चाहिँ झगडा परिरहेको पाइन्छ।
ए, मुख्य कुरा चाहिँ त्यो हो।
मुख्य कुरा चाहिँ त्यो हो। यति लाख नभए अथवा दिनको यति हजार नभए चाहिँ म पुराण वाचन गर्नै आउँदैन भन्ने शर्त पहिले नै राखेका कुराहरू पनि बाहिर आउँछन् बेला बेलामा। हुन त प्रदीपजी, समाजमा पुराण लगाउने कुरा चाहिँ पवित्र कार्यका निमित्त हुने गर्थ्यो।
हजुर हजुर।
जस्तै कुनै ठाउँमा क्याम्पस खुल्यो, अब त्यसलाई चाहिँ अक्षय कोष बनाएर चाहिँ सञ्चालन गर्नु पर्यो भने पुराण लगाएर जम्मा भएको भेटी दान जम्मा गरेर त्यसलाई चाहिँ ब्याङ्कमा अक्षय कोषमा राखेर त्यसबाट आएको ब्याजले चलाउने, कुनै
समाज उत्थानको निमित्त भनौँ। हजुर
ठुलो चाहिँ मन्दिर बनाउनुको निमित्त, यसरी सामाजिक उत्थानका निमित्त पुराण वाचन, पुराण लगाउने कुरा चाहिँ थियो, त्यो पहिलेदेखि नै हुँदै आएको हो।
हजुर हजुर।
तर बिस्तारै के भयो, हो पुराणबाट त पैसा उठ्छ भनेपछि त्यो पुराणको तयारीका निमित्त पनि त लगानी गर्नु पर्यो नि, प्रचार प्रसार हुनु पर्यो, अग्रिम भुक्तानी दिनु पर्यो वाचकलाई, अनि अब टेन्टहरूको व्यवस्था गर्नु पर्यो, कुर्सी सुर्सीको व्यवस्था गर्नु पर्यो, त्यहाँ दिउँसोको चाहिँ अब मेवा मिष्टान्नको व्यवस्था हुनु पर्यो, त्यो लगानी त हुनु पर्यो नि। अनि त्यो लगानी उठाउनुको निमित्त पुराण लगाउने एउटा माध्यम अथवा त्यो एउटा कुनै व्यक्तिको नाम लिएको हुन्छ, त्यो चाहिँ सामाजिक रूपमा विश्वसनीय व्यक्ति पनि हुन्छ, तर उसको पछाडि के हुन्छ भने अरू व्यक्तिहरू हुन्छन् जसले लगानी उठाउँछन्।
र अहिले पछिल्लोचोटि तपाईँले जुन कुरा भन्नुभयो, अब त्यो शास्त्रीय हिसाबले त्यो समय उपयुक्त थियो कि थिएन भन्ने कुरा चाहिँ त्यतापट्टि म जान चाहन्न, किनभने त्यो मेरो विषय होइन।
हजुर हजुर
तर चाहिँ नेपालले अनुमति नदिएको भनेपछि उनी कहाँबाट आइन्? इन्डियाबाट। भनेपछि इन्डियाबाट आउनुलाई त अनुमति नै चाहिएन नि। हाम्रो त के भने त्यति गए गुज्रेको अवस्था छ नि त यहाँ, चाहे त्यो राजनीतिमा होस् चाहे धर्ममा होस्। के देखियो भने उनको 50 लाख रुपियाँ लिएर गइन्, उनका चाहिँ सुरक्षा गार्ड त आकर्षणको विषय भयो। सबैभन्दा मलाई अनौठो लागेको कुरा चाहिँ प्रदीपजी,
हजुर हजुर
भागवत वाचिका भएर आएकी नेपाली चेली भन्नु पऱ्यो, प्रतिभा पराजुली हो नि त,
हजुर हजुर।
तर उनको ड्रेसअप भन्नु पऱ्यो, सेतो वस्त्र छ, तर ठ्याक्कै बिचमा अहिले जहाँनिर मैले चाहिँ टाँक छ मेरो सर्टको, त्यहाँनिर चाहिँ क्रिस्चियन भनेर लेखेको छ अङ्ग्रेजीमा।
त्यो कसैले लगाइदिएको खादामा हो कि त्यो?
होइन, त्यो खादा हो भने पनि त्यो त देखिन्छ नि त, लगाइदियो भने निकालिहाल्नु पऱ्यो।
हजुर हजुर
अनि क्रिस्चियनले भागवत वाचनमा आएर खादा किन लगाउँछ? त्यो त अनौठो कुरा हो, त्यो त हुँदै सक्दैन। उनीहरू त हामीलाई पापी भन्छन्, हामीलाई त उपेक्षा गर्छन् क्रिस्चियनहरू। अनि उनीहरूले चाहिँ भागवत वाचिकालाई चाहिँ त्यो भागवत वाचन गर्ने ठाउँमा आएर अनि त्यो खादा लगाइदिए भन्ने कुरामा अब तपाईँले भने जस्तै खादा लगाइदिएको हुनसक्छ, त्यसमा त अब हामीले दुधको दुध पानीको पानी छुट्याइहालौँ भन्ने कुरा पनि भएन। तर के भने त्यो चाहिँ थाहा पाउनु पर्थ्यो, त आयो नि त बाहिर, जस्तो मैले देखेँ।
हजुर हजुर।
म तपाईँलाई अहिले एकछिनपछि हामी यो कार्यक्रमपछि म तपाईँलाई फोटो उपलब्ध गराउँछु। यो के हो भनेपछि नेपालको हिन्दू धर्म फन्डेड बाई क्रिस्चियनिटी, कुनै चर्चबाट।
एउटा त यो पैसाको कुरो भइराखेको छ, तपाईँलाई कस्तो लाग्छ जस्तै कुनै पनि भागवत वाचकले वाचिकाले आफूले भने बमोजिम चाहिँ रकम उल्लेख गर्नु ठिकै हो अथवा
पहिले पहिले पण्डितहरू जो लोभी छैनन् उनीहरूलाई गरिबहरूले चाहिँ खै मसँग त दान दक्षिणा दिने पैसा पनि छैन भन्दाखेरि मेरो आफ्नै कानले सुनेको, तपाईँले दक्षिणाका रूपमा टिका लगाइदिएर एउटा फुलको थुको दिए हुन्छ। तर बिस्तारै के भयो, सत्यनारायणको पूजा लगाएको वा एउटा श्राद्ध गरेको 1500 चाहिन्छ, 2000 चाहिन्छ, 2200 चाहिन्छ भनेर चाहिँ पण्डितहरूको पनि एउटा सङ्गठन बनेर त्यसले चाहिँ तोकेको, त्यो तोके अनुसारको चाहिँ दक्षिणा न्यूनतम दिनुपर्ने भन्ने कुरा आयो। त्यसरी आइसकेपछि अब पुराण वाचनमा पनि मलाई यति चाहियो, यति दिने भए आउँछु, नभए आउँदिनँ। के भयो त भन्दा उनलाई ल्याउँदाखेरि चाहिँ निकै धेरै रकम उठ्ने महिला वाचिका भएको हुनाले भन्ने लागेर उनले मागे जति पैसा दिने हिसाबमा उनलाई निम्ता गरिएको पनि हुनसक्छ अथवा उनलाई बोलाइएको पनि हुनसक्छ, हैन। तर के भने एउटा पुराण वाचन गर्दा 50 लाख, यो त के भने जुवा खेलेको पनि भन्न मिलेन, यसलाई के भन्ने, अब लुट भन्नु पऱ्यो। उही अब चाहिँ पशुपति शर्माको गीत लुट्न सके लुट कान्छा थियो त्यहाँ, अब यहाँ चाहिँ लुट्न सके लुट कान्छी, लुट्न सके लुट भएर गयो। त्यो लुट नै हो त्यो।
एउटा त यो लुट धन्दाको विषय, अर्को जसरी पर्सनल बडीगार्डसहित उनी आइन्, उनी अब नेपालमा जन्मेकी, काभ्रेमा जन्मेकी नेपालकी छोरी, नेपालीप्रति आस्था विश्वास नभएर, सुरक्षाको ग्यारेन्टी विश्वास नभएर त्यसरी सुरक्षा गार्डसहित बडीगार्डसहित हिँड्नुपर्ने बाध्यता हो अथवा उनीहरूले त भागवत वाचन गरिरहँदाखेरि मृत्युसँग डराउनु हुँदैन, जन्मिने मर्ने यसको ठेगान हुँदैन, यो हाम्रो हातमा हुँदैन भन्छन्, त्यो के?
हजुर, त्यो मैले त मलाई अस्ति अघि भनिसकेँ, डाक्टरहरूले मासु नखा भन्छन्, चुरोट नखा भन्छन्, शिक्षकले पनि चुरोट नखा है भनेर विद्यार्थीलाई भनेको हुन्छ।
हजुर हजुर।
अनि शिक्षकले के भनेको हुन्छ भने म जे भन्छु त्यो गर भनेको हुन्छ। भनेपछि तर म जे गर्छु त्यो चाहिँ गर्न पाउँदैनस्, म जे भन्छु त्यो गर। चुरोट नखा भनेको हुन्छ मैले, तैँले चुरोट खान पाउँदैनस्, तर म चुरोट खान्छु तैँले खान पाउँदैनस् भने जस्तै मृत्युको कुरा के भयो र अब त्यहाँ? जसको जीवन लोभले भरिएको छ, जसको आँखा पैसामा छ, अनि शास्त्र त पढ्ने कुरा हो प्रदीपजी, उनले पढिन्, आचार गरिन् होला, विभिन्न शास्त्रहरू पढिन् होला, साहित्यमा विशारद गरिन् होला, पुराण राम्रोसँग भन्न सक्ने क्षमता उनमा चाहिँ देखियो होइन, तर पनि अद्भुत कला भएको त यहाँ भनिएन।
नराम्रो होइन, तर के भने जस्तो प्रचार गरिएको थियो र उनले बडीगार्ड राख्नु भनेको चाहिँ, सुरक्षा गार्ड राख्नु भनेको चाहिँ त्यो एक किसिमको प्रचार हो के है। उहाँलाई बोलाउनु पऱ्यो भने चाहिँ गार्डको चाहिँ खर्च वर्च समेत हामीले चाहिँ व्यवस्था गर्नुपर्छ भनेपछि त्यो मानसिकता चाहिँ हुने हो नि त।
हजुर हजुर।
किनभने
अब यो विषयमा पनि दुईटा तरिकाबाट यहाँ विश्लेषणहरू, टिप्पणीहरू भइरहेका छन्। एउटा जो आयोजक पक्षधरहरू छ उनीहरूले अथवा केही मानिसहरूले चाहिँ जसले यसको विरोध गरिरहेको छ, यसको बारेमा नकारात्मक टिप्पणी गरिरहेका छन्, त्यो चाहिँ सनातन हिन्दू धर्मका विरुद्धमा त्यसको पक्षमा नलाग्ने मानिसहरू उनीहरूले त्यसो भनिरहेका छन्। अर्को पक्षधरहरू अहिले जो जेको विषयमा पनि किन नकारात्मक टिप्पणी गर्नु पर्यो, जसले जो व्यक्तिले जुन देशले गरे तापनि यो त सनातन हिन्दू राष्ट्रको निमित्त नै भइराखेको छ, वैदिकताकै निमित्त भइराखेको छ, यसमा विरोध गर्नुपर्ने पाटा के छन्, दुई कोणबाट टिप्पणी भइराखेको छ, कसरी हेर्ने यसलाई?
अब यो चाहिँ कस्तो भने मान कि नमान म तेरो मेहमान भने जस्तो गरी अब हामीले चाहिँ हिन्दू धर्मको उत्थानका निमित्त यो गरेको हो, यहाँ जे जे हुन्छ त्यसलाई स्वीकार्नुपर्छ, कसैले विरोध गर्न पाइँदैन भन्नु चाहिँ अतिवाद हो। अब यो कुरा कस्तो भने प्रदीपजी, नेपालीमा एउटा ठट्टा छ, एकजना पण्डितजी चाहिँ श्राद्ध गर्दै रहेछन् अनि उनले चाहिँ उनलाई घरमा चाहिँ सिरक डसना बनाउनुको निमित्त रुवा चाहिएको रहेछ र उनले के के चाहिन्छ भन्दाखेरि एक धार्नी रुवा पनि चाहिन्छ भनेर जजमानलाई भनेको रहेछ।
हजुर हजुर।
जजमानले एक धार्नी रुवा ल्याएर त्यो श्राद्ध गर्ने ठाउँको एउटा कुनामा राख्यो। अनि बाटो हिँड्दै गर्दाखेरि एउटा पण्डितजी पनि त्यहाँ पसे। उनी चाहिँ थाहा पाएर पसेका होइनन्, अब चाहिँ बाटोमा चिनेको मान्छे यसो पसिहालौँ हालखबर बुझौँ भन्ने हिसाबले उनी पसेका थिए। श्राद्ध हुँदै थियो, त्यहाँ चाहिँ एकदम एक धार्नी रुवा भनेको त निकै हुन्छ नि त। त्यो रुवा देखेपछि अनि यो रुवा किन भनेर चाहिँ सोद्धाखेरि अनि अर्को पण्डितलाई चाहिँ अब अप्ठ्यारो पऱ्यो। अनि उसले चाहिँ संस्कृत पढे जस्तो गरेर ओम चुपे चुपे तिमी हामी आधे आधे भनेछ होइन, तिमी चुप लाग भरे बेलुका हामी यो आधा आधा 50-50 गर्नुला भनेछ। भनेपछि वाचकहरूको पण्डितहरूको चाहिँ निहित स्वार्थ छ कि। एउटा पुराण वाचकले धेरै धनाढ्य मान्छे रहेछ, खेतीपाती धेरै, अनि हलो जोत्दा जोत्दै हलो भाँचिएछ, कामै नलाग्ने गरी। त्यो बेला पुराण उसले वाचन गरिरहेको थियो अर्को साइडतिर भनौँ न, खेतमा त्यस्तो भयो। बेलुका आउँदाखेरि आज राम्रो खेत पनि जोत्न पाइएन, के भयो भनेको हलो भाँचियो भन्छ। अनि ल पख भनेपछि भोलिपल्ट पुराण त जारी थियो।
हजुर हजुर।
अनि पण्डितले के भनेछ भने जसले राम्रो खालको खयरको हलो दान गर्छ त्यसले चाहिँ मरेपछि स्वर्गमा पनि झुल टाँगेर बस्न पाउँछ। झुल टाँगेर नभनौँ, अब चाहिँ झल्लरी मल्लरी भन्ने शब्द त्यहाँ परेको छ। एकदम राम्रो खालको बिछौना जहाँ चाहिँ रङ्गिन ध्वजा पताकाहरू चाहिँ चारैतिर लहराइरहेका छन्, त्यस्तो ठाउँमा सुत्न पाउँछ भनेर चाहिँ वाचन गरेछ। अनि पर्सिपल्ट त सबले ल्याएर चाहिँ हलो दान गर्न थाले, उसको त स्वार्थ पुरा भयो। मतलब यो हास्यास्पद कुरा भए पनि, हास्यास्पद भए पनि यसले प्रवृत्ति देखाउँछ र यस्तै प्रवृत्ति प्रतिभा पराजुलीमा पनि देखियो।
हजुर हजुर।
मलाई एकजना परमपिता महामानव जो नयाँ शक्तिका रूपमा उदाउँदै हुनुहुन्छ, उहाँले मलाई चाहिँ नेपालजी तपाईँले चाहिँ प्रतिभालाई भेटेर यो नेपालको समर्थनमा उहाँको भूमिकाको खोजी गर्नु पर्यो भन्नुभयो मलाई।
हजुर हजुर। नेपालको समर्थन।
समर्थनमा मतलब इन्डियामा नेपालप्रति मानिसहरूको चाहिँ एउटा समर्पित भावना होस्, नेपालले दुःख नपाओस्, त्यो प्रवृत्ति जुन नकारात्मक रूपमा बढ्दै गएको छ नेपाललाई हेर्ने दृष्टिकोण इन्डियाको सरकारमा, त्यसमा चाहिँ सकारात्मक परिवर्तन आउन सक्छ।
हजुर हजुर।
र यो कुरा चाहिँ अब नेपालकै छोरी भएको हुनाले उनले गर्न सक्छन्, तपाईँले केही गर्न सक्नुहुन्छ भन्नुभयो। मैले त त्यसै क्रममा उनको लुगामा क्रिस्चियन लेखेको देखेपछि मैले त्यहाँ जाने आवश्यकता नै देखिनँ। त्यस कारणले हामी कहाँ कस्तो देखियो भनेदेखि उनले भन्दै थिइन्, भन्न त म नेपालकै छोरी, नेपाल यस्तो देश, नेपाल उस्तो देश भनेर। अब देशको प्रशंसा गर्नु, जहाँ जन्मिएको हो त्यो माटोको प्रशंसा गर्नु जुन देशको अक्सिजनले सास फेरिरहेको छ त्यसको प्रशंसा गर्नु स्वाभाविक हो। तर के भने उनले 50 लाख रुपियाँ कमाएर 25 लाख रुपियाँ गरिब गुरुबाको लागि दान गरेर गएको भए के हुन्थ्यो? आज प्रतिभाको उचाइ कहाँ पुग्थ्यो? तर त्यो मक्खी चुस भन्ने शब्द छ नि, त्यो झिँगाको पनि पेट निचोऱ्यो भने अगाडिपट्टि घिउ आए जस्तो गर्छ के सानो।
यो विषयलाई अलिकति हामीले बृहत रूपबाट हेरौँ। जस्तै जति पनि गुरुहरू हुनुहुन्छ, धर्मको लाइनमा लाग्ने गुरुहरू, उहाँहरूको आफ्नो प्रकारको एउटा कर्म छ, उहाँहरू जसरी अगाडि बढिरहनु भएको छ। जस्तै हामीले यतापट्टिको पाटोबाट हेर्ने हो भने कुनै पनि मान्छे पढेर डक्टर हुनुको लागि उसको चाहिने करोड बराबरको खर्च हुन्छ, समय लाग्छ। सबैले आफ्नो प्रोफेसनल हिसाबले एउटा डक्टरले कोही बिरामीलाई हेऱ्यो भने उनको चाहिने एउटा फी तोकिएको हुन्छ, अथवा कुनै पनि विज्ञलाई कुनै ठाउँमा बोलायो भने प्रोफेसनल हिसाबले त्यहाँ बोलाइन्छ, त्यहाँ पे गरिन्छ। यो धर्मको विषय छ नि, त्यसमा पनि अब हाम्रो वैदिक परम्परा अनुसार चाहिँ यो जो कर्मकाण्डी भनेर भनिन्छ, ठ्याक्कै कति लिने भन्ने छैन, तोकिएको छैन। यसलाई प्रोफेसनल हिसाबले तोकिएरै जाँदाखेरि, किनभने उहाँहरूले पनि त्यहाँ कर्म त गर्नुहुन्छ, यसलाई त्यसरी लाँदाखेरि राम्रो होला कि, अथवा यो विषयलाई कसरी हेर्ने? किनभने यतापट्टिको प्रोफेसनल छ, रेट तोकिएको हुन्छ, फी तोकिएको हुन्छ। जो धर्म अथवा चाहिँ यो कर्मकाण्डीको कुरा छ, यहाँ त एक्ज्याक्ट फी त तोकिएको हुँदैन।
होइन, मैले तपाईँलाई अघि भनिसकेँ
यसलाई तोकेरै जाँदा राम्रो हो कि त्यो हुँदाखेरि विवाद नआउने हो कि, अथवा
हो, तपाईँले चाहिँ सही प्रश्न उठाउनु हो होइन। जस्तो यहाँ चाहिँ अहिले कर्मकाण्डी पण्डितहरूको सङ्गठन छ, अनि श्राद्ध गर्दाखेरि यति दक्षिणा, त्यहाँभित्र चढाउने कुरा चाहिँ जस्तो अब चाहिँ गौदानको कुरा हुन्छ, पूर्णपात्रको कुरा हुन्छ, विभिन्न दियो कलश गणेश अनि चार कुनामा चाहिँ कलशहरू राखेको हुन्छ, त्यहाँ पैसा हालेको हुन्छ, त्यो छुट्टै भयो। त्यो चाहिँ जजमानले आफ्नो इच्छाले आफ्नो क्षमता अनुसार त्यहाँ चढाउने कुरा भयो, राख्ने कुरा भयो। तर दक्षिणा नै भनेर चाहिँ तोकेको छ अहिले चाहिँ हेर्नुहोस्। त्यस्तै तपाईँले भने जस्तै अब पुराण भन्दाखेरि पनि उसलाई एक दिनको 10,000 दिने कि सप्ताह पुराण भयो भने 70,000 पायो।
दक्षिणा नै भन्नु? हजुर हजुर।
तर अरू व्यक्तिहरूले पुराण वाचकलाई आएर टिका लगाइदिन्छन्, त्यहाँ पनि दक्षिणा दिन्छन्, त्यो उसको एक्स्ट्रा इन्कम भयो।
ए त्यही।
तपाईँले भने जस्तै त्यसरी तोकिदियो भने राम्रो हुन्थ्यो। तर यहाँ त के भयो भन्दा उसले तोक्नु त तोक्यो, तर के भने 50 लाख एउटा होइन।
यो चाहिँ सिधा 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 लुट धन्दा भयो। यो चाहिँ
हजुर, यो त लुट धन्दा भयो त। 30 दिनको ल एक महिनै गरेको हो मानिलिउँ, 20,000कै दरले दिने भए पनि, ल 85,000को दरले दिने भए पनि 30,000को 15 लाख हुन्छ, 30 दिनको 15 लाख हुन्छ। एउटा व्यक्तिले एक दिनमा 50,000 रुपियाँ कमाउनु भनेको मामुली कुरा होइन नि। तर यहाँ त के देखियो, एक दिनको 1 लाखभन्दा पनि बढी, त्यो पनि कति दिन बसेको हो त्यसमा हिसाब गर्नु पर्यो। र यो सिधा लुट हो, त्यो लुटको पैसा चाहिँ उनले जम्मा गरेर इन्डियातिर पोको पारेर लिएर गए।
नेपालभित्र विशेष गरी र इन्डियामा यो जो धर्मको नाममा, गुरुको नाममा जुन प्रकारको विकृतिहरू अहिले देखा परेका छन्, तपाईँको घरै पछि गुरु, टोलै पछि गुरु, यो विकृति के कारणले आइरहेको जस्तो लाग्छ तपाईँलाई?
अनि यसको कारण त आर्थिक हो, पैसा चाहियो मान्छेलाई, चाहे त्यो पण्डित होस्, चाहे चाहिँ समाजसेवी होस्, चाहे अभियन्ता होस्, बाँच्नु त पर्यो।
आर्थिक नै हो? हजुर।
तर के भने कसरी बाँच्ने हेर्नुहोस्, सादा भोजन गरेर एक छाक मात्रै खाएर पनि त बाँच्न सकिन्छ नि। अब 5 स्टारमा गएर चाहिँ ब्रेकफास्ट गर्ने कि आफ्नै घरमा कालो चिया बनाएर खाने कि अथवा नजिकैको चिया पसलमा गएर चाहिँ 30 रुपियाँ कपको चिया खाएर आउने, 20-50 रुपियाँको चाहिँ आलु र चना मिसाएर खाएर आउने कि अब चाहिँ राम्रो चाहिँ रेस्टुरेन्टमा गएर खाने अथवा चाहिँ सिधै 5 स्टारमै जाने। के हो त भन्दाखेरि 5 स्टारमा जानको निमित्त उसले त्यसै गरी कमाउनु पर्यो। त्यो कमाउँदाखेरि मान्छे अरू मान्छे मरुन्
पहिलो विकृति चाहिँ त्यो आर्थिक लोभ लालचले ल्यायो पहिलो विकृति।
हो, अरू मान्छे मरुन्, मारिउन्, दुःख पाउन्, तर आफ्नो चाहिँ फाइदा होस्, त्यो हेरियो।
एउटा आर्थिक पाटो भयो यो विकृति आउनुको कारण। अर्को धर्मभित्र पनि कस्तो प्रकारको विकृति देखियो भने हिन्दू हिन्दू धर्मबीच नै यहाँ यहाँ एक प्रकारको चाहिने दुश्मनी जस्तो अथवा एकले अर्काको आलोचना गर्ने त्यस्तो पनि त देखियो यहाँभित्र।
हजुर,
धर्म भनेको त त्यो एउटा सेवा हो, विशुद्ध सेवा भावले गर्ने कुरा हो। जसले धर्म
त्यो चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ नि, यसले यति बढी पैसा कमायो, 50 लाख त उहाँ उसलाई दियो अनि कति कमायो होला भन्ने कुरा हो। यहाँ चाहिँ हिन्दू धर्मको उत्थानका निमित्त भन्ने कुरा चाहिँ त्यो सतही कुरा भयो, त्यो आवरण मात्रै भयो। तर गुह्य कुरा चाहिँ के हो? पैसा हो। त्यो सबैमा छ। जसले विरोध गरे त्यसलाई चाहिँ पैसा कमाएकोमा विरोध गरेका हुन्, ईर्ष्या गरेका हुन्। अनि पुराण वाचिकाले हिन्दू धर्मको विरुद्ध क्रिस्चियनको चाहिँ त्यो ड्रेसअपमा बिचमा चाहिँ क्रिस्चियन लेखेको मैले देखेँ, जुन कुरा मैले भने त्यो भए तापनि उनले चाहिँ क्रिस्चियनिटीको विकास हुनुपर्छ, त्यो क्रिस्चियन धर्मलाई पनि हामीले आत्मसात गर्नुपर्छ भनेर बोलेको त सुनिएन, होइन?
हजुर हजुर।
त्यस कारणले उनले हिन्दू धर्मको उत्थानका निमित्त नै गरेको हो। तर म फेरि एउटा भिन्न दृष्टिकोण के राख्छु भने भनेपछि यो सामाजिक मान्यता परम्परा धानेको मात्रै हो कि यो पशुपतिमा पुराण लगाएर हिन्दू धर्मको उत्थान हुन्छ भन्ने हो भने कतिजना मान्छे हिन्दू भए त्यसरी, अथवा क्रिस्चियन हुन लागेका मान्छेहरू पशुपतिमा चाहिँ कोटिहोम लगाउँदाखेरि कतिजना चाहिँ ए हिन्दू के अरे क्रिस्चियन बन्नु हुँदैन है भनेर त्यसले प्रभाव पारेर उनीहरू चाहिँ रोकिए, त्यस्तो छ? त्यो त छैन।
पशुपतिनाथ नेपालको एउटा चाहिने आराध्य देव, नेपालीहरूको आस्थाको केन्द्र, त्यहीँभित्र पनि त तपाईँको ठुल्ठुला भ्रष्टाचारहरू भएका कुराहरू छन्। धर्मको नाममा, ईश्वरको नाममा भ्रष्टाचार गर्नु, लुट धन्दा मचाउनु, यो त ईश्वरलाई नै ठगेको विषय भएन र यो कसरी हेर्ने यसलाई?
ठिक भन्नुभयो। पशुपतिमा म एकपटक गएको, मैले चाहिँ चन्दन मागेको, मलाई त्यो पुजारीले चन्दन दिएन, तर छेउबाट चाहिँ मारवाडी आयो एउटा थाली लिएर, अनि उसलाई चाहिँ हतपत थाली लिएर अनि उसले जे जे चाहन्छ त्यो सबै कुरा पायो। किनभने त्यो थालीमा निश्चित चाहिँ दक्षिणा पनि हुँदो रहेछ। भनेपछि पैसा पाउँदाखेरि चाहिँ सम्पूर्ण फुलपाती दिने, तर पैसा धेरै पाइनँ। मैले पनि त 20-50 रुपियाँ चाहिँ भित्र मैले उ गरेको थिएँ नि त, त्यति पैसा उसलाई चाहिँ थोर भयो, त्यसले गर्दा उसले मलाई चन्दन पनि दिएन। यो त मैले भोगेको कुरा हो,
त्यति मात्र होइन, पशुपतिनाथमा तपाईँको भिआइपी दर्शनको निमित्त छुट्टै त्यहाँ चाहिने विधि अपनाइएको हुँदो रहेछ।
विद्या बनाएको हुन्छ।
ईश्वरको नजरमा त धनी गरिब सबै बराबरी हुन्छ।
हजुर,
पैसा तिरेर आउनेलाई बढी ईश्वरले चाहिँ प्राथमिकता दिने, कम तिर्नेलाई अथवा नतिर्नेलाई नदिने भन्ने विषय त हुँदैन होला।
हुँदैन। भक्ति त त्यो 1000 रुपियाँ तिरेर जानेको र 10 रुपियाँ लिएर जानेको भक्ति बरु 10 रुपियाँ तिर्नकै बढी भक्ति होला, होइन? तर उसले पैसाको बलमा म ईश्वरलाई प्राप्त गरेँ भन्ने भ्रम उसले चाहिँ पाल्यो त्यहाँ, र त्यहाँ चाहिँ पुजारीले पनि पैसालाई नै प्रमुखता दियो। किनभने यो विभेद धर्ममा पनि पाइयो, हिन्दू धर्ममा पनि पाइयो। हिन्दू धर्ममै सबभन्दा बढी छ। हामी कहाँ 18 पुराण छन्, सबैले पुराण लाउन चाहन्छन्, तर पुराण लाउने कुरा चाहिँ केमा आएर टुङ्गियो भनेदेखि कसरी पैसा कमाउन सकिन्छ त्यसबाट भन्ने कुरामा पनि त्यो आर्थिक पाटोमा जोडियो त्यो।
आर्थिक पाटोमा मात्र जोडियो त्यो।
हुन त समाजमा कुनै व्यक्तिले आफ्नो निजी हिसाबले पुराण लगाएको पनि देखिन्छ, त्यो छुट्टै कुरा हो, होइन? किनभने त्यहाँ उठेको पैसा चाहिँ वाचकले नै लिएर जाने हुन्छ। त्यहाँ त्यो व्यक्ति जसले पुराण लगाएको हो उसले चाहिँ त्यसबाट आएको पैसा म पनि कमाउँ भन्ने हिसाबले पारिवारिक कुरामा जान्छ त्यो, होइन?
व्यक्तिगत र पारिवारिक पुराण भयो त्यो। हजुर हजुर।
तर जब सामाजिक रूपमा, राष्ट्रिय रूपमा सङ्घ संस्थाको उत्थानका निमित्त भनेर गरिन्छ, त्यो एउटा चाहिँ पुनित कार्य हो। तर चाहिँ पशुपति क्षेत्रभित्र आएर अनि लोभ लालच गर्नु हुँदैन, एक दिन मरेर गइन्छ, मृत्युसँग डराउनु हुँदैन। अनि लोभ चाहिँ 50 लाखको चाहिँ के अरे दक्षिणा माग्ने, अनि डर चाहिँ कस्तो भने 8-10 जना चाहिँ सुरक्षा गार्ड लिएर हिँड्ने, हुँदा हुँदा उसको गाडीमा एउटा चाहिँ सुरक्षा गार्ड त त्यो झ्यालमै समातेर चाहिँ जान्छ।
झ्यालमा समाउने, ढोका खोलिदिने।
तल झरेपछि ढोका खोल्ने त त्यो स्वाभाविकै भइहाल्यो, तर गाडी गुड्दा पनि एकजना चाहिँ त्यो झुन्डिएरै उसको झ्यालको छेउमा चाहिँ सुरक्षा दिएर बसिरहेको छ।
हजुर हजुर।
त्यो के भने प्रचार हो त्यो।
डर होइन, प्रचार हो त्यो।
उसको अब ब्रान्ड भयो, प्रतिभा पराजुलीको ब्रान्ड के हो? सुरक्षा गार्ड लिएर हिँड्ने।
त्यो पनि हिन्दी चलचित्रका खलनायकको ड्रेसमा
एउटा आरोप पनि के लागिराखेको छ भने, अथवा योसँग अलिकति गहिरो अध्ययन गर्ने मानिसहरूले इन्डियाले हिन्दू धर्मको नामबाट नेपालीलाई त्यहाँ आश्रय दिए जस्तो पनि गर्ने र नेपालबाट करोडौँ अरबौँ रुपियाँ लाने भन्ने चर्चा पनि चलिराखेको छ। इन्डियाले त्यसो पनि गरिराखेको छ।
गरिरहेका छ। एउटा उदाहरण त ऊ 50 लाख लिएर गएन नि त प्रतिभा पराजुली, त्यो कहाँ गयो त? नेपालमा बस्यो त्यो पैसा। थुप्रै चाहिँ इन्डियाबाट चाहिँ ज्योतिषीका नाममा, हात हेर्नेका नाममा, अनि केही दिन आएर चाहिँ प्रवचन दिने नाममा पैसा लिएर त गइरहेकै छन्।
हजुर हजुर। नेपाल त वास्तवमा भन्ने हो भने मैले त्यस्ता थुप्रै व्यक्तिहरूसँग कुराकानी गरेको छु। संसारको शिर भनेकै नेपाल हो, ज्ञानको उद्गम थलो नै नेपाल हो, सगरमाथा नेपालमा नै रहेको छ। त्यस कारणले पहिला पहिला के भनिन्थ्यो भने इन्डियाका संसारका मानिसहरू नेपाल अध्ययन गर्न आउँथे ज्ञानको विषयमा, नेपाल त्यस्तो ठाउँ हो।
हजुर
तर पछिल्लो समय एउटा भाषा निर्माण र नेपालीहरू पनि त्यहाँ जान्छन्। जति पनि यी साधु सन्त गुरुहरू ज्योतिषीहरू हुनुहुन्छ उहाँहरू सबै इन्डिया पढ्न जानुहुन्छ।
हजुर।
इन्डिया चाहिँ गुरु उत्पादन गर्ने, ज्योतिष उत्पादन गर्ने केन्द्र हो, थल हो। पछिल्लो समय त त्यसरी विकास हुँदै गएको देखिन्छ नि। त्यस्तै हो ठाउँ इन्डिया।
होइन होइन, ज्ञानका हिसाबले पढ्नलाई अध्ययन गर्ने अथवा चाहिँ अनुसन्धान गर्ने क्रममा त्यहाँ पुगेर आउनु स्वाभाविक हो। कुनै नेपाली अमेरिका गएर पिएचडी गरेर आयो भने त्यो चाहिँ त नेपालको मान्छे हो नि।
प्राविधिक हिसाबले कुनै युनिभर्सिटीमा गएर अध्ययन गर्नु त एउटा पार्ट भयो, तर आध्यात्मिक दृष्टिकोणले धर्मको हिसाबले त नेपाल त केन्द्रबिन्दु भनेर भनेको छ नि। हामी कहाँ यति धेरै देवी देवता मठ मन्दिरहरू छन्, ज्ञान त साँच्चै त्यहाँबाट हामीले ज्ञान लिन चाह्यौँ भने त त्यहाँ प्राप्त हुन्छ होला।
हाम्रो मनोविज्ञान नि प्रदीपजी, बिहान उठेर मुख धुँदा अथवा नुहाउँदा, खास गरी नुहाउँदा, गङ्गे च यमुना चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भन्ने हामी पङ्क्ति पढ्छौँ। गङ्गा, यमुना, यी दुईवटा नदी चाहिँ ग्रेटर नेपालका भागमा पर्छन् होइन, उत्तराखण्डमा। अनि गोदावरी, सरस्वती, नर्मदा, सिन्धु, कावेरी त उतैतिर परे। अनि हामी इन्डियामा बग्ने नदीहरूको नाम लिएर हामी चाहिँ आफू पवित्र भएको अनुभूति गर्छौँ, विश्वास गर्छौँ, पाप काटेको मान्छौँ। तर हाम्रा पण्डितहरूले हाम्रै कोशी कर्णालीलाई पवित्र मानिँदैन, महाकाली, गण्डकी, सप्तगण्डकी छन्, सप्तकोशी छन् नदीहरू, तिनको नाम लिएर ल हामीले चाहिँ यो श्लोकले पढ्ने भनेर त कोही पनि भन्दैन। किनभने इन्डियाका धर्मगुरुको चेलाका रूपमा, ती धर्मगुरुको दासका रूपमा छन् नेपालका पण्डितहरू। यिनलाई नेपाली राष्ट्रियतासँग कुनै मतलब छैन,
इन्डियाको जोगीको पुच्छर समातेर बसेको छ।
बसेका छन्। अहिल्या, द्रौपदी, सीता, कुन्ती, मन्दोदरी तथा, हेर्नु है, अहिल्या, द्रौपदी, सीता, कुन्ती, मन्दोदरी, यी पाँचवटी पञ्चकन्या स्मरण नित्यम महापातक नाशनम भनेको छ। यिनलाई पञ्चकन्या भनेको छ। अब बिहे गर्नुभन्दा पहिलेकै कुरा गरेको होला र कन्या भनेको होला। यीमध्ये हामी कहाँ भयो कि सीता होइन, अहिल्या, द्रौपदी, सीता, कुन्ती, मन्दोदरी तथा भन्दाखेरि हामी कहाँ चाहिँ खालि एकजना चाहिँ कन्या सीता, अरू बाँकी चारवटी वर्तमान इन्डियामै छन्। अनि हामी चाहिँ महापातक नाशनम यी पाँचवटीको नाम लियो भने, उच्चारण गर्यो भने ठुल्ठुला पाप पनि नाश हुन्छन् भनेपछि हामीले पाप काट्न पनि इन्डियाका महिलाको नाम लिनुपर्ने बहुसङ्ख्यक। अनि हामीले चाहिँ नुहाउँदाखेरि चाहिँ हामी पवित्र भयौँ, पाप काट्यौँ भन्नको निमित्त पनि इन्डियाकै अधिकांश नदीहरूको नाम लिनुपर्ने।
हजुर, यो मनोविज्ञान चाहिँ कसरी त्यस्तो हुँदै गयो होला? हामी अध्ययन गर्न पनि इन्डिया जानुपर्ने, ज्ञान प्राप्त गर्न पनि इन्डिया जानुपर्ने।
यो दासता, मानसिक दासता। इन्डिया ठुलो हो, यसको विरुद्धमा जानु हुँदैन। जस्तो सङ्कल्प, भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत हिमवत पर्वतकै देशे भनेर चाहिँ पण्डितहरूले भन्छन्।
यतिसम्म भयो कि यहाँका मानिसहरू यसरी व्याख्या गर्छन्, हिन्दू राष्ट्र इन्डियाले तोकिदिन्छ, नरेन्द्र मोदीले नेपालमा हिन्दू राष्ट्र घोषणा गरिदिन्छ।
नरेन्द्र मोदीले नेपाललाई हिन्दू राष्ट्र बनाउनुको निमित्त प्रयास गर्ने, उसले भनेपछि यहाँ हिन्दू राष्ट्र हुनुपर्ने। जबकि हाम्रा प्रेसिडेन्ट सरकारले सरी हाम्रा सिंहशाहले असल हिन्दुस्तान त नेपाल हो भनेको कुरा चाहिँ बिर्सिए अब यहाँ सबैले।
नेपालीहरू किन इन्डियाका यसरी दास भएर हिँडिराखेका छन्?
प्रदीपजी, तपाईँले दास भन्नुभयो, म चाहिँ दासानुदास भन्छु। रामको दास हनुमान, हनुमानको पूजा गर्ने हामी हनुमानको दास, अनि दासानुदास, दासको पनि दास भएपछि त्यो दासानुदास हुन्छ कि। अनि अङ्ग्रेजको दास अहिलेका इन्डियालीहरू, तिनका दास चाहिँ नेपाली शासकहरू, नेपाली जनता होइन है। त यसरी दासता चाहिँ इन्डिया ठुलो हो, इन्डिया महान हो, त्यहाँका मान्छे चाहिँ जान्ने हुन्, हामी केही पनि जान्दैनौँ। तर के भने इन्डियाका धर्मगुरुहरूले किन स्कन्द पुराणबाट हिमवत खण्ड निकाले, त्यहाँ नेपालको चर्चा छ, किन उसलाई असह्य भयो? जुन जुन धर्मग्रन्थमा नेपालको वर्णन छ, नेपालको उल्लेख छ, ती सबै श्लोकहरूका ठाउँमा अन्यथा उल्लेख गरेर अहिले चाहिँ त्यहाँका पण्डितहरूले त्यो किसिमको पाप गरिरहेका छन्, ताकि हिन्दू धर्मको सम्पूर्ण स्रोत, सम्पूर्ण शक्ति इन्डियाली धर्मग्रन्थमा छ, जबकि त्यहाँ के छ, नेपालको वर्णन छ, नेपालको शक्तिको वर्णन छ। तपाईँले भर्खर भन्नुभयो नेपाल त शिर हो, त नेपाललाई शिर हो भन्ने कुराबाट हटाउनको निमित्त, शिर चाहिँ इन्डिया नै हो भन्नको निमित्त नेपालका पण्डितहरू, मठाधीशहरूलाई प्रयोग गरिएको छ र यिनीहरू नेपाली राष्ट्रियतालाई कुल्चिएर इन्डियाली राष्ट्रियतालाई सर्वोपरि मान्दै हिँडेका छन्।
हजुर हजुर। जो नेपालभित्र गुरु बनेर हिँडेका छन्, विभिन्न तपाईँको चाहिने नाम उपनाम दिएर, उनीहरू पनि इन्डियाको दासबाट निस्किन नसक्ने, नेपालका जो बौद्धिक वर्गहरू छन् उनीहरू पनि इन्डिया परनिर्भर, इन्डिया बिना त हामी एक पाइला पनि चल्न सक्दैनौँ, हाम्रो सास पनि चल्दैन, त्यस कारणले इन्डियाका विरुद्ध जानु हुँदैन भन्नुको अर्थ इन्डियाको विरुद्धमा जानु भने त होइन, तर कसैले कसैलाई कुल्चिन्छ भने, हेप्छ भने त्यो त सहर बस्ने कुरा त आउँदैन।
सही कुरा होइन होइन।
नेपालका गुरु पण्डितहरू पनि इन्डियनको दास, बौद्धिक वर्गहरू पनि इन्डियनको दास। यी दासहरूलाई नेपालबाट, ती दासबाट कसरी बाहिर ल्याउन सकिएला त त्यसो भए?
इन्डियनहरू ब्रिटेनका दास भएका हुँदा आफू दास भएकोले अर्कोलाई दास बनाउन जसले पनि खोज्छ। त्यस कारणले नेपालका मान्छेहरू चाहे ती राजनीतिक हुन्, चाहे धार्मिक हुन्, चाहे बौद्धिक हुन्, उनलाई चाहिँ इन्डियनहरूले आफ्नो दास बनाउन खोजे र त्यो दास बन्नको निमित्त नेपालमा होडबाजी भयो। प्रदीपजी, यो पो दुर्भाग्यको कुरा हो। अब नेपालमा हिन्दूवादी सङ्गठनहरू योगी आदित्यनाथको निर्देशन पर्खिन्छन्, नरेन्द्र मोदीले के भन्छ भनेर पर्खिन्छन्। त्यहाँ त चारवटा चाहिँ शङ्कराचार्य होइन, एकजना शङ्कराचार्यले मोदीको विषयमा कमेन्ट गरेको छ।
शङ्कराचार्य
धर्मको बारेमा राजनीतिले कमेन्ट गर्ने होइन, धर्मको आचरण राजनीतिक प्राणीहरूले पनि गर्नु पर्यो। तर हामी कहाँ चाहिँ नरेन्द्र मोदी धर्मगुरु हो, कुनै शङ्कराचार्यभन्दा नरेन्द्र मोदी ठुलो हो। तर यहाँ त हल्ला के सुनिन्छ भने अब बीजेपीले जित्यो भने नेपालमा हिन्दू राष्ट्र हुन्छ। ए उसको बलमा नेपालमा हिन्दू राष्ट्र हुनुपर्ने, आफ्नै बलमा हिन्दू राष्ट्र बनाऊ न, अनि इन्डियालाई हामी पो हिन्दू राष्ट्र भनेर चाहिँ शानसँग भन।
यस्तो
उसले बनाइदिएको किङ ठुलो कि किङ मेकर ठुलो? यसो हेर्दा किङ ठुलो, तर किङ मेकर उसले नबनाएको त त्यो किङै हुँदैन। अनि यहाँ चाहिँ उही एकपटक चाहिँ हामीले पहिले पनि कुरा गरिसकेका थियौँ, भोजराज पोखरेल चाहिँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो, उहाँलाई एउटा इन्डियन राजदूतले डिनरमा बोलाउँदाखेरि कुरा भएछ। कुरा हुँदाखेरि हेर्नुहोस् न, सबै सांसदहरू आउँछन्, म कहाँ चाहिँ मलाई मन्त्री बनाइदिनुहोस् भन्छन्। म त एकजनालाई पो भन्न सक्छु, सबैलाई त म सक्दिनँ, त्यो मेरो हैसियतले पुग्दैन। भनेपछि हामी कहाँ पुगेछौँ भन्नुहोस् त?
इन्डियाको त्यो छायाबाट मुक्त हुनुपर्छ हामी।
मुक्त हुनुपर्छ, तर त्यो मुक्त हुने सङ्केत देखिएको छैन। हामी बरु झन् झन् दलदलमा फसेको देखिँदैछौँ।
हजुर।
अस्ति भर्खरै तपाईँले सुन्नुभयो, राष्ट्रपाको चाहिँ उपसभापति स्वर्णिम वागले, अब उसले चाहिँ त्यो मुकुल ढकालले भनेको कहाँ हुन्छ, त्यो पागलले भनेको भन्ला, तर के भने उसले नै बोलेको भाषण गरेको ठाउँको भिडियो फेला पऱ्यो। त्यो भिडियोमा उसले इन्डिया इमर्जिङ पावर हो, ठुलो देश हो, उसले जे भन्छ त्यो हामीले मान्नुपर्छ। अनि उसले के भन्यो, मुकुल ढकालले के आरोप लगाएको छ, स्वर्णिम ढकालले इन्डियाको प्रान्त बन्नको निमित्त हामीले काम गर्नुपर्छ, तपाईँले त्यो अनुसार इन्डिया हेर्ने विभाग हेर्ने व्यक्ति भएको हुनाले त्यस अनुसारको चाहिँ सम्पर्क अगाडि बढाउनुहोस्।
यदि हाम्रो राज्य बलियो थियो भने, प्रशासन बलियो थियो भने त
अहिले स्वर्णिम वाग्ले संसदमा होइन, अहिले जेलमा हुन्थ्यो।
तुरुन्त पक्राउ गर्नु पर्थ्यो स्वर्णिम वाग्लेलाई।
हजुर, मैले त ऊ पनि लेखेँ, मैले फेसबुकमा पनि लेखेँ, नेपाल प्रहरी नेपाली सेना के हेरेर बसिरहेछ भनेर।
हजुर हजुर।
तर ऊ त बडो शानसँग हिँडिरहेको छ। अनि यो देशमा जसले घात गर्छ, यो देशको राष्ट्रियता विरुद्ध जसले बोल्छ, सार्वभौम सत्तामाथि जसले प्रहार गर्छ, अनि त्यही ठुलो हुने, त्यसैलाई हामीले मान्नुपर्ने। यही हो राजनीति। यहाँ त हिजोसम्म ठुला दलले इन्डियामा मिलाउँ त भनेको थिएनन् नि, आज त देश बदल्छु, अवस्था बदल्छु, व्यवस्था बदल्छु भन्नेहरू देशै बदल्ने कुरा गर्छन् त
भित्री भित्री रूपमा ठुला दलहरूले काम गरे पनि खुलेर बोल्न सकेका थिएनन्।
थिएनन्।
स्वर्णिम वाग्लेहरूले चाहिँ अब खुलेरै बोल्न थाले।
हजुर, अब रवि लामिछानेले मलाई प्रधानमन्त्री बनाउने हो भने जुनसुकै सहमति गर्न तयार छु, यसअनुसार कुरा गर्नुहोस् मुकुलजी भनेर भनेको कुरा चाहिँ मुकुलले बाहिर ल्याए। भनेपछि यिनीहरू त मुख्यमन्त्री बन्नको दौडमा पो लागेका रहेछन्, देश बनाउने कुरामा त होइन। तर यिनीहरूलाई प्रदीपजी, उनीहरूलाई के भन्नुपर्छ भने सिक्किम विलय गर्ने लेन्डुप दोर्जेलाई विलय गर्नुभन्दा अगाडि इन्दिरा गान्धीले रेड कार्पेट बिछाएको थियो, विलय गरिसकेपछि भेट्न जाँदाखेरि भेट पनि दिएन। आफ्नो सचिवलाई के भन्यो भने जुन व्यक्ति आफ्नो देशको भएन त्यो कहाँ हाम्रो हुन्छ, त्यसलाई भेट्ने कुरै छैन। त्यही खोजेको स्वर्णिम वाग्लेले, त्यही खोजेको रवि लामिछानेले।
नेपालका गुरुहरू यी राजनीतिज्ञहरू एउटै दौडमा छन् कि कसो त्यसको?
होइन, त्यो दौडको अग्रभागमा चाहिँ सबभन्दा पछि आएको पार्टी आयो कि। अब के भयो भने ओहो यसले दौडेर इन्डियामा चाहिँ नजिक सम्बन्ध राखेर चाहिँ यिनीहरू अगाडि बढ्ने हुन् कि के हो भनेपछि अनि उनीहरू पनि पछि लाग्ने भए।
हजुर हजुर। नेपालको राष्ट्रको विषयमा, राष्ट्रको स्वाधीनताको विषयमा, सार्वभौम सत्ताको विषयमा न राजनीतिक दलले कुरो गर्छन् न गुरुहरूले गर्छन्। घुमाइ फिराइ गुरु र नेपालका गुरु र राजनीतिक दलहरू एउटै हुन् कि कसो, त्यो क्याटेगोरीमा राख्न सकिन्छ?
त्यो किसिमको चाहिँ प्रवृत्तिका हिसाबले चाहिँ उनीहरू त्यही क्याटेगोरीमा देखिए। अर्को कुरा चाहिँ प्रदीपजी, स्वर्णिम वाग्ले र रवि लामिछानेले, स्वर्णिम वाग्लेले प्रान्तै बनाइदिउँ इन्डियाको अथवा कम्तीमा बफर स्टेट बनाइदिउँ, अनि रवि लामिछानेले चाहिँ हामीलाई प्रधानमन्त्री, मलाई प्रधानमन्त्री दिने हो भने जुनसुकै सहमति गर्न म तयार छु भन्ने कुरा मुकुल ढकालको मुखबाट बाहिर आइसकेपछि होइन, त्यसको सत्य तथ्य पत्ता लगाउनको निमित्त त्यो पार्टीले नै पहल गरेर चाहिँ मुकुल ढकाललाई आछु आछु पार्नु पर्थ्यो। त्यो कुरा बाहिर आइसकेपछि, सामाजिक सञ्जालमा यो कुरा आइसकेपछि ठुला दलका नेताहरूले पनि के भन्नु पर्थ्यो भने यदि यस्तो कुरा बोलेको हो भने यो सही छैन भन्ने सम्बन्ध त बाहिर आउनु पर्थ्यो। मौनम सम्मति लक्षणम हो, रवि लामिछानेले जे भन्यो ठिक छ, त्यो हाम्रै कुरा हो। मुकुल के अरे स्वर्णिम वाग्लेले जे भन्यो त्यो पनि ठिक छ, त्यो पनि हाम्रै कुरा हो, हामीले भन्न सकेका थिएनौँ, उनीहरूले भने, यति फरक हो। त्यही भन्न खोजेको हो त ठुला दलले।
हजुर फणीन्द्र सर, अब यो पछिल्लो नेपालको सरकार परिवर्तन भइसकेपछि नेपाल राष्ट्र बैङ्कले चाहिँ एउटा मौद्रिक नीति सार्वजनिक गरेको छ, विदेश जानेहरूलाई बिना धितो ऋण दिने भनेर। यो के विदेश जानको निमित्त प्रोत्साहन गरेर विदेशमा कमाएर देशलाई धनी बनाउन, समृद्ध बनाउन लाग्या हो? यो सरकारको नीति त्यस्तो हो, राष्ट्र बैङ्कको नीति त्यस्तो हो? कसरी हेर्ने यो विषयलाई?
यो चाहिँ नेपाललाई कङ्गाल बनाउने, कङ्गाल कसरी भन्नुहुन्छ भने नि, तपाईँ अहिले पहाडतिर जानुहोस्, त्यहाँ चाहिँ नदीका किनारमा अलिक ठुला खालका खोलाका किनारमा एकदम उर्वर भूमिहरू हुन्छन् क्या, खेतहरू। ती खेत अहिले बाँझै छन् अधिकांश। तराईमा एकजना मेरो साथी अहिले झापामा हुनुहुन्छ, उहाँ चाहिँ खेत रोप्न भनेर जानुभएको, उहाँ पानी परेन भनेर बसिरहनु भएको छ, पानी पर्खेर, आकाशको पानी। तर हाम्रो नदीहरू सबै हिमालबाट पहाड हुँदै तराई भएर इन्डिया छिर्छन्। कुनै पनि सरकारको चाहिँ सम्पूर्ण तराईलाई सिँचाइ गर्नुपर्छ भनेर चाहिँ नहर बनाउने काममा कोही पनि अगाडि आएन। न राजेन्द्र महतो, न चाहिँ महन्त ठाकुर, न हृदयेश त्रिपाठी, न चाहिँ अमरेश कुमार झा, न अनिल कुमार झा, कोही पनि हाम्रो तराई सिँचाइ गरेपछि मात्रै बाँकी रहेको पानी चाहिँ इन्डिया पठाउनुपर्छ, पहिले हामी कहाँ नहरको व्यवस्थापन गरियोस्। तर 2007 सालमा राणाबाट मुक्त भएको देश आज 7 साललाई गर्ने हो भने चाहिँ 74 वर्ष भयो। हेर्नुहोस्, 74 वर्षसम्म तराई जुन अवस्थामा थियो 7 सालमा, आज पनि त्यही अवस्थामा छ सिँचाइको हिसाबले। बरु ट्युबवेल गाडेर पानी निकाल्ने कुरा गर्छन्, तर नहर बनाएर सिँचाइ गर्ने कुरा गर्दैनन्।
तपाईँ भन्दै हुनुहुन्थ्यो मौद्रिक नीति, युवाहरूलाई विदेश जानको निमित्त ऋण दिने, अनि देशमा रोजगारी सिर्जना गर्नुको निमित्त रोजगार विभाग खोल्ने कि वैदेशिक श्रम विभाग खोल्ने, एउटा त त्यही प्रश्न छ। तर भने युवाहरू चाहिँ देशका चाहिँ शक्ति हुन्, तिनलाई देशमै राख्नुपर्छ। समूह बनाएर उनीहरूलाई चाहिँ पशुपालन, फलफुल खेतीको लागि, फलफुलमा पनि धेरै किसिमका कुराहरू आइसके अहिले। हामीले सुन्तला जब सिजन आउँछ त्यो सिजन सिद्धिएपछि हाम्रो सुन्तला पनि सिद्धियो, किनभने हामी कहाँ चाहिँ त्यो किसिमको शीत भण्डारहरू छैनन्। अनि बाँकी सबै हामी इन्डियाको सुन्तला खान्छौँ। हामी कहाँ स्याउ पनि भण्डारण गरेर राखिँदैन। कति यस्ता क्षेत्र छन्, तपाईँले भर्खरै हरेक वर्ष हामी दसैँको बेलामा हामी न्युज सुन्छौँ कति अरबको मासु आयो भनेर। त्यो मासुको उत्पादन गर्नको निमित्त त्यो वन जङ्गल भएको ठाउँमा हामीले चाहिँ भेडा पालन, बाख्रा पालन, च्याङ्रा पालन गरेर मासुको चाहिँ आपूर्ति गर्न सक्छौँ देशभित्र, तर त्यो कतै पनि ध्यान पुगेको छैन। अनि ती युवालाई ती काममा लगाउनुको सट्टामा तिनलाई चाहिँ विदेश पठाउने। अब खेत बाँझो भयो, खेत बाँझो भएपछि उसले उताबाट पैसा पठाउँछ अनि इन्डियाको चामल किन्छ, पैसा फेरि इन्डियातिर गयो। भनेपछि उताबाट पठाएको विप्रेषण 80% त सिधै इन्डिया जान्छ। तपाईँले भर्खरै आर्थिक वर्ष लाग्यो, अघिल्लो आर्थिक वर्षमा सरकारले तोकेको भन्नाले आशा गरेको राजस्व उठेन, किनभने राजस्व भनेको आन्तरिक उद्योगबाट पनि उठ्नुपर्छ कि। हाम्रो त के भयो, इन्डियाबाट सामान ल्याउने, तेस्रो मुलुकबाट सामान ल्याउने, जुन इन्डियाको चाहिँ नाकाबाट, नेपाल इन्डियाको सीमाको नाकाबाट भित्र छिर्छ, त्यो त्यहाँबाट उठ्ने राजस्व मात्रै हाम्रो राजस्व भयो। सानातिना उद्योगहरू खोल्ने देशभित्रै, अब पशुपालन, फलफुल खेती अनि राम्रो खालको धान उत्पादन। अब अहिले बिस्तारै बासमती चामल पाइँदैन, अनि हामी चाहिँ लङ ग्रेन भनेर चाहिँ उहाँ देहरादुनमा फलेको चामल हामी खान्छौँ यहाँ, त्यो चामल हामीले पनि उत्पादन गर्न सक्छौँ नि धान, तर हामी त्यो गर्दैनौँ। भनेपछि हामी पैसा कमाउँछौँ, इन्डियाबाट आएको सामान किन्छौँ, बिहान उठ्छौँ, इन्डियन ब्रसमा इन्डियन टुथपेस्ट हालेर दाँत माझ्छौँ, इन्डियन साबुनले नुहाउँछौँ, इन्डियन स्याम्पू नै प्रयोग गर्छौँ, अनि इन्डियन लुगा लगाएर अनि नेपालको चाहिँ सरकारी कर्मचारी आफ्नो कार्यालयमा पुग्छ। त्यो कर्मचारीको दोष केही पनि छैन, तर सरकारको नीति खै? हामीले धेरै पटक बजेट भाषणमा के सुन्यौँ भने सरकारी कार्यालयहरूमा चाहिँ जति पनि पर्दा प्रयोग हुन्छ त्यो सबै हाम्रै उत्पादन प्रयोग गर्ने, त्यो देखाउनुको निमित्त भाषण गरिन्छ, बजेट ल्याइन्छ।
हजुर हजुर।
तर चाहिँ त्यसो गर्ने हो भने त यहाँ त कति धेरै उद्योग, कुटीर उद्योगहरू सञ्चालन हुन्थे भन्नु त। इन्डियाले हाम्रो चाहिँ चिया रोक्छ क्वारेन्टाइनको नाममा, हाम्रो अदुवा रोक्छ, तर उसका विषादीले भरिएका तरकारीका ट्रकहरू निर्बाध रूपमा काठमाडौँको तरकारी बजारमा आइपुग्छन्। हामी त्यही विषादीले भरिएको तरकारी खान्छौँ हामी। त्यहाँ कसैले क्वेसन उठाओस्, तुरन्त इन्डियन एम्बेसीबाट फोन आउँछ, त्यसलाई कारवाही गर। हामी सिङ्गो देश हो, हामी स्वाधीन देश हो, हामी स्वतन्त्र देश हो, कि हामी इन्डियाको एउटा प्रशासकीय एकाइ हो? यो प्रश्न उठिसक्यो, यसको उत्तर दिनुपर्छ अहिलेको सरकारले। किनभने युवालाई देशमा राख्ने कि विदेश पठाउने? यहाँ त के भने युवालाई विप्रेषण हेरियो, रेमिटेन्सको रूपमा उसलाई हेरियो। उही बस चढ्दाखेरि त्यो खलासीले चाहिँ मान्छेलाई 20 रुपियाँ देख्छ कि एकजना चढ्दा पनि 20 रुपियाँ आयो भनेर।
संसारमा त्यस्तो कुनै पनि देश छैन जो आफ्नो देशका चाहिने युवाहरूलाई, मानिसहरूलाई विदेशमा काम गर्न पठाएर त्यो देश धनी भएको होस्, अथवा मागेर कुनै पनि मानिस, कुनै पनि देश त धनी हुँदैन।
तपाईँको चाहिँ विद्या आर्जन गर्नुको निमित्त, प्राविधिक सिप सिक्नको निमित्त जानुपर्छ, त्यहाँ सिकेर यहाँ आएर यहाँ प्रयोग गर्ने हो।
हजुर हजुर।
जस्तो तेलकै कुरा गरौँ न, अहिले चाहिँ दैलेखमा तेल उत्खनन भइरहेछ। त्यो उत्खनन चाहिँ त्यो तेल त्यहाँ छ भन्ने कुरा चाहिँ 46 सालतिरै पत्ता लगाएको, अझ त्योभन्दा पनि पहिले। मोरङको चाहिँ एउटा भाउन्नी भन्ने ठाउँमा त्यहाँ चाहिँ तेल छ भनेर त्यहाँ चाहिँ त्यसलाई फेरि छोपछाप पारेर उत्खनन गरेर चाहिँ तेल पत्ता लगाइसकेपछि अनि त्यसलाई छोपेर एउटा गार्ड त्यहाँ राखेको छ अरे, त्यो उत्पादन गरिएन। किन गरिएन अरे भन्दाखेरि इन्डियाको आसाममा तेल छ, त्यो आसाम चाहिँ झापा जिल्ला अथवा मोरङ जिल्लाभन्दा हाइटमा छ। नेपालले त्यहाँ उत्पादन सुरु गर्यो भने अब त्यो त पानी जस्तै हो, अनि उताबाट बगेर यता आउने भयो भनेर इन्डियाले नेपाललाई दबाब दिएर त्यो तेल रोक्यो। नेपाल थोक्दै जाने गाडी जापानले बनाइदिएको बाटो, त्यो बाटो चाहिँ डबल लेनको थियो कम्तीमा, इन्डियाले दबाब दिएर चाहिँ सिङ्गल लेनको बनाउनु पर्यो। भने हामी, तपाईँले भन्नुभयो नि दासता, हामी चारैतिर इन्डियाको दासताबाट घेरिएका छौँ, कहाँबाट च्याउने त्यो पत्तै छैन।
हजुर हजुर। भनेपछि निष्कर्षमा हामी यसरी भन्न सक्छौँ, धर्मको नाममा, राजनीतिको नाममा नेपाललाई पुरै कङ्गाल बनाइरहेछ।
हो, इन्डियाको एउटै सूत्र छ, नेपाललाई आर्थिक रूपमा कमजोर र जर्जर बनाऊ, गरिब बनाऊ, अनि गोर्खा सेना पाउँछौ तिमीले, अनि उनीहरूको घरमा चाहिँ जागेर आऊ भनेर भन्छ नि, त्यो राति जागरण बसेर चाहिँ गार्ड गर्ने ती मान्छे पाउने भयो उसले। अनि राजनीतिक रूपमा अस्थिर कि कुनै पनि स्थिर सरकार नबनोस्। सौभाग्यवश आजभन्दा 1.5-2 वर्ष अगाडि नै बुद्धि आउनुपर्ने काङ्ग्रेस र एमालेलाई ढिलै भए पनि आयो, किनभने अरू देशमा ठुल्ठुला दलहरू मिलेर सरकार बनाउँदैन, एउटा प्रतिपक्षमा हुन्छ भन्ने कुरा ती अरू देशको निम्ति लागू हुन्छ। हाम्रो देशमा स्थिरताका निमित्त यो आवश्यक थियो। हुन त अब मर्निङ सोज the day भने जस्तै उनीहरूले मन्त्री परिषद जसरी बनाए त्यसबाट चाहिँ अब के गर्छन् भन्ने कुरा त देखिसकिएको छ, तैपनि त्यति छिटै आलोचना गरिहाल्ने हतार नगरौँ। तर इन्डियाको उद्देश्य के भने राजनीतिक रूपमा नेपाललाई अस्थिर बनाउने, अस्थिर पनि कस्तो अस्थिर भन्दा नियन्त्रित अस्थिर, इन्डियाको हातमा त्यो स्थिरता राख्ने, अनि जति बेला स्थिर बनाउनुपर्छ त्यसलाई स्थिरै छोडिदिने, जति बेला अस्थिर बनाउनुपर्छ एउटा न एउटा पात्र निकाल्ने, एउटा न एउटा पार्टी निकाल्ने, अनि अस्थिर बनाइदिइहाल्ने, अनि त्यसलाई स्वीकार गरेर उसलाई गुरु थापेर हामीहरू चाहिँ हाम्रो विकास हुन्छ भनेर हिँडिरहेका छौँ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
अब यो अहिलेसम्म मेरो नयाँ विषय भयो धार्मिक क्षेत्रमा बोल्ने कुरा। यद्यपि म धार्मिक गुरुहरूलाई उपेक्षा गर्ने, उहाँहरूको आलोचना गर्ने, शास्त्रीय मतका विरुद्धमा जाने त्यो हैसियत राख्ने व्यक्ति होइन। तर के भने जुन प्रवृत्ति देखा पर्यो त्यो प्रवृत्तिका बारेमा बोल्नु जरुरी थियो। मलाई बोल्ने मौका दिनुभयो, यसका निमित्त म तपाईँप्रति आभारी छु।
Himal Online TV।